श्री राधा कृष्णाभ्यां नमः। राधा मेरी स्वामिनी, मैं राधे को दास, जन्म जन्म मोहे दीजियो श्री वृंदावनवास। समस्त धर्मप्राण सज्जनवृन्द सबैलाई राधे राधे। आज म अत्यन्तै गहन विषय जो सबैतिर चर्चाको विषय छ, आज के फेसबुक, के युट्युब, के टिकटक सबैतिर एउटै कुरा चर्चामा आउँछ कि वास्तवमा एकादशी दुईटा तीनटा किन हुन्छ? कसैले अघिल्लो दिन लिने, कसैले पछिल्लो दिन लिने, कसैले अर्को दिन लिने, यसरी भेद किन हुन्छ? एकादशीको सन्दर्भमा के शास्त्रले ठोस निर्णय दिन नसकेको हो वा त मान्छेले बुझ्न नसकेको? हामीले एकादशीको विषयमा या त जानेका छैनौँ, या पढेका छैनौँ, या पढे पनि वास्ता गरेका छैनौँ, वा त हाम्रो सबैको मत एउटै खालको छैन। तर शास्ति त हामी सबैले पाइयो। आखिर कहिले लिने? उहाँहरूले आज लिने अरे, अरूले भोलि लिने अरे, पर्सि लिने अरे। तर एकादशीको विषयमा जो अनेक खालका भ्रम र प्रश्नहरू आएका छन्, त्यस विषयलाई चिरफार गर्दै म हजुरहरूको सामने केही तथ्य र प्रमाणहरू प्रस्तुत गर्दै वास्तवमा ठोस कुरा के हो, शास्त्रले भन्न खोजेको कुरा के हो, हामीले व्रत लिँदा साँच्चीकै गल्ती गरिरहेका छौँ त, यस विषयमा म पुरा निर्णय तपाईँहरूलाई दिनेछु। तर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र म यहाँ बताउन चाहन्छु वास्तवमा एकादशी हरिवासर भनेको के हो त भन्दाखेरि स्मृति ग्रन्थमा के लेखिएको छ त भन्दा द्वादश एकादशी मिथः पूर्वोक्तस्वपादतः संगते क्रमतो ज्ञेयो हरिवासर निश्चय। यसको अर्थ के त? द्वादशी एकादशी मितः, द्वादशी र एकादशीको परस्परता अथवा पूर्वोक्त र स्वतः पादतः भनेको द्वादशी तिथि लाग्नु भन्दा पहिले एकादशी तिथि सुरु भएदेखि, एकादशी सुरु भएदेखि द्वादशी ठ्याक्क प्रारम्भ हुन्जेललाई यो भनिन्छ हरिवासर, जसलाई हामीले एकादशीको संज्ञा दियौँ, हैन? जस्तो अब प्रतिपदा, द्वितीया, तृतीया, चौथी हुँदै दशमी, एकादशी। त यो एकादशी तिथि जसलाई संस्कृतमा भनिन्छ हरिवासर, भगवानको बार अथवा भगवानको दिन, भगवानको तिथि भनेर भनिन्छ। र एकादशीमा व्रत बस्नाले के के फल प्राप्ति हुन्छ मैले तपाईहरुलाई यो त भन्नै पर्दैन, किनभने एकादशीको व्रत कथामा पुरा प्रष्ट बनाएर लेखिएको छ एकादशीको व्रत बस्नाले के के हुन्छ। तर म आज भिन्न विषयमा चर्चा गर्दैछु। हामीले जान्न त जान्यौँ एकादशीको मुख्य समय के हो, तर अगाडि गएर धर्मोत्तरमा पनि त्यसैगरी स्मृतिमा पनि लेखियो एकादशी त्रिधा प्रोक्ता पूर्णा विद्या भया तथा। एकादशी तीन प्रकारका हुन्छन् अरे। कुन कुन? एउटा पूर्ण एकादशी, एउटा कस्तो त भन्दाखेरि द्वि वेद्या द्विधा, दुई प्रकारका वेद्या।
अब एउटा वेद्धा भनेको दशमीले छोएको, दशमी वेद्धा। त्यसैगरी अर्को चाहिँ भनेको द्वादशीले छोएको। अब द्वादशी वेद्धा वा दशमी वेद्धा, अब यहाँ चाहिँ फरक छ हेर्नुहोस्। त तीन प्रकारका एकादशी भए, एउटा पूर्ण अनि दुईटा वेद्धा। त यी चाहिँ विद्धो भया तथा विद्धा भया तथा उभया यी बद्धा एकादशीको मतमा शास्त्रले के भन्छ त? अब विचार गरौँ, विवेचना गरौँ। अब तिथिहरूमा श्रेष्ठ तिथि के त भन्दाखेरि विष्णु धर्मोत्तरमा लेखियो दशम्याम राक्षसा जाता। दशमीको दिन यो ब्रह्माण्ड प्रकट गर्ने जुन विधाता हुनुहुन्छ, भगवान ब्रह्मा हुनुहुन्छ, उहाँले दशमी तिथिको दिन राक्षसलाई प्रकट गर्नुभयो है। एकादश्यम, एकादशीको दिन देवाः जाता। आज जति पनि देवताहरू छन् ती एकादशीको दिन प्रकट गर्नुभयो। अनि ब्रह्माले नै त सृष्टि गर्नुभयो संसारमा। त ब्रह्माले पद्म सृष्टि अन्तर्गत देव सृष्टि, असुर सृष्टि पनि गर्नुभएको छ। तपाईहरुले फेरि नझुक्किनु होला कि पछि गएर चाहिँ दिति र अदितिको माध्यमबाट देवता र दैत्यहरू भए, त्यसका कुरा आफ्नो ठाउँमा छ। ती पछि चाहिँ अर्को कल्पमा अथवा जब उहाँको मानसिक सृष्टि चल्न सकेन त्यहाँ पछिका परिकल्पनाहरू ती थिए। तर ब्रह्माले सबैभन्दा पहिले यी तिथिहरूमा देवता र राक्षसहरूलाई प्रकट गर्नुभयो। त राक्षसको तिथि के भयो भन्दा दशमी, र एकादशी तिथि देवतिथि भयो। द्वादशी तिथि, द्वादशीमा त स्वयं भगवान आउनुभएको वामनको रूपमा। त द्वादशी तिथि स्वयं ईश्वर प्रकट हुने तिथि। त दशमी तिथि राक्षसहरू प्रकट हुने तिथि। एकादशी तिथि स्वयं देवताहरू प्रकट हुने तिथि। त हामी एकादशी तिथिका बारेमा त हामीले बुझ्यौँ, तर हामीले बुझ्नु छ व्रतलाई, व्रत कहिले लिने यस विषयमा बुझ्नु छ। त्यसैले हामी त्यही विषयतिर प्रवेश गरौँ। दशमी शेष संयुक्तां य करोति सुमन्दधीः एकादशी फलं तस्य न स्यात् द्वादश वार्षिकीम्। यो सौर धर्मोत्तरमा लेखियो, दशमीले छोएको एकादशी व्रत बस्छ भने 12 वर्ष एकादशीको व्रत बसे पनि उसले फुटे कौडी केही पाउँदैन। तर निष्फलम, सबै निष्फल हुन्छ। अब एउटा कुरा के निवेदन गरौँ भने, अब वेद्य चाहिँ कसलाई मान्ने, अरुण बेलालाई वा अर्धरात्रिलाई? अब यहाँ छ नि त दुईटा प्रश्न। कस्तो खालको प्रश्न छ भने, अर्धरात्रे तु केषाञ्चित् दशम्यां वेद्य इष्यते। यो ब्रह्मवैवर्त पुराणको श्लोक तपाईहरुलाई म भन्दैछु। अर्धरात्रे तु केषाञ्चित् दशम्यां वेद्य उच्यते अरुणोदय बेलायां नावकाश विचारणे। ल हेर्नुहोस् है, त कसैको मतमा छ अर्धरात्रिको वेद, अर्धरात्रिको वेद है। अब रातिको 12 बजेदेखि उता दशमीको दिन दशमी तिथि नै रहन्छ भने तो अब आउने एकादशी भोलिपल्ट छ नि त एकादशी, त्यो एकादशी चाहिँ वेद्य भयो, दशमीले छोएको भयो। यो नारदको मतमा हो। त्यसै भएर यहाँ ब्रह्मवैवर्त पुराणमा प्रष्ट लेख्नुभयो कि वास्तवमा जसले मान्छ कि अर्धरात्रि पछि दशमी देखियो भने त्यो दशमी वेद्य हो। कसै कसैले के मान्छन् भन्दाखेरि होइन होइन, अरुणोदय वेलायाम दशमी दृश्यते यदि, हैन, विष्णु धर्मोत्तरमा पनि त लेखिएको छ यो अरुणोदय वेलायाम, बिहान सूर्य उदाउने उदाउने बेलामा चाहिँ यदि अथवा रात्रिको चौथो प्रहर बिहान हुने बेलामा त्यतिखेर चाहिँ यदि दशमी छ एकादशीको दिन भने त्यसलाई चाहिँ वेद्य मान्ने भन्ने कसैको मत छ। अब मत बाँझेका छन् हेर्नुहोस्, कसैको मत अरुणो बेला छ, कसैको मत चाहिँ बिहानको के अरे अर्धरात्रिको मत छ। तर ग्रन्थकार के भन्नुहुन्छ त भन्दाखेरि मतद्वयेन चान्योन्यम विरुद्धम भजताम सताम। यदि दुई मतले नै तपाईलाई च्यापो, अब कुन व्रत लिने कुन व्रत नलिने भन्ने किम कर्तव्य विमूढ हुनुभयो। दयोर विवदतो श्रुत्वा द्वादशी समुपोषयेत्। ल स्कन्द पुराणमा भगवानले श्रीहरिले प्रष्ट बताउनुभयो, पारणं तु त्रयोदश्या एष शास्त्र विनिश्चितम्। शास्त्रले के भन्छ अरे त भन्दाखेरि पद्म पुराणमा भगवानले स्वयं भन्नुहुन्छ द्वादशी र एकादशी अथवा कहिले लिने कहिले नलिने धेरै विवादमा परियो भने द्वादशी नै लिने, द्वादशी व्रत नै लिने, एकादशी नलिने। अब यसमा मत छन् हेर्नुहोस्, द्वादशी व्रत एकादशी भनेर द्वादशी व्रत किन लिनु त? भन्दिनु नि त, हामी एकादशी होइन द्वादशीको व्रत लिन्छौँ भनिदिँदा भएकै थियो नि त, त्यसमा पनि त कुनै फरक त थिएन। तर वास्तवमा जबसम्म यी जुन महाद्वादशी आउँदैनन्, उन्मिलिनी, बन्जुलिनी, त्रिस्पृशा, पक्षवर्धिनी, जया, विजया, जयन्ती, पापनाशिनी, यति जुन द्वादशी छन् यी द्वादशीको योगमा एकादशी पर्छ भने एकादशी भन्दा पावरफुल चाहिँ द्वादशी हुन्छ। एकादशी भन्दा सैकडौँ गुणा फल दिने द्वादशी हुन्छ यति द्वादशीको योगमा। अब यी कस्तो अवस्थामा आउँछन् त भन्दा यही कुरो हो, पूर्णा, विद्या र चाहिँ शुद्ध, पूर्णा, विद्या र शुद्ध, यी तीन प्रकारका एकादशीमै अन्तर्गत यी द्वादशीहरू पर्दछन्। त यदि पूर्ण एकादशी छिन्, धेरै पूर्ण छिन्, बिहानदेखि बेलुकासम्म एकादशी मात्रै छ, रातिदेखि नै एकादशी लाग्यो, भोलि रातिसम्म पनि लाग्छ, त्यो अवस्थामा पूर्णा भनिन्छ। जब एउटा तिथि पूर्ण हुन्छ भने अर्को तिथि अलिकति घट्नु पर्यो।
हैन? अथवा पूर्ण भएर पनि अझ माथि जाँदैछ यो तिथि केही अंश भने अर्को तिथिमा केही घटबढ त हुन्छ। त्यसैले दशमीमा घटबढ भयो र यो पूर्णा एकादशी छ भने पूर्णा एकादशीलाई पनि लिन मिल्दैन। हेर्नुहोस् है, पूर्णलाई पनि लिन मिल्दैन। कसरी त भन्दाखेरि यहाँ बताउनुहुन्छ, उपस्य द्वादशी शुद्धा त्रयोदश्याम तु पारणम, कुमार तन्त्रमा लेख्नुहुन्छ, द्वादशीको दिन उपासना गर्नु र त्रयोदशीको दिन खानु, यस्तो पूर्ण भएको सन्दर्भमा। पुत्र राज्य समृद्ध्यार्थम, किन त द्वादशीको व्रत एकादशी अलिकति मैलो हुँदाखेरि द्वादशीको व्रत किन लिने त भन्दा पुत्र राज्य समृद्ध्यार्थम, पुत्र राज्य धन सम्पत्ति अभिवृद्धिको लागि, हैन? र अनेकौं अनेक यज्ञको फल प्राप्ति गर्नको लागि तपाईले द्वादशीको व्रत लिनु पर्दछ यदि एकादशी गडबड छिन् भने। यसरी भन्नुहुन्छ, एकादशी अहोरात्रम द्वादशी च कलाधिका त्रयोदश्याम तदा प्रात रूपस्य द्वादशी तदा। ल हेर्नुहोस्, अब एकादशी अहोरात्र छिन्, भोलिपल्ट द्वादशी छिन् र द्वादशी त्रयोदशीको दिन पनि अलिकति अरुणोदय बेलामा भेट्छिन् भने हो, यस्तो खालको अवस्थामा चाहिँ द्वादशीको व्रत लिने, एकादशीलाई त्यागिदिने र त्रयोदशीको दिन पारायण गर्ने, हैन? एकादशी यदा लुप्ता परतो द्वादशी भवेत् उपस्य द्वादशी तत्र यदि छेच्च पराम गतिम। भविष्य पुराणमा पनि लेखियो कि एकादशी यदि चाहिँ क्षीण भएकी छिन् अथवा दशमीतिरै गइसकेकी छिन् र ती एकादशी चाहिँ फलदायी छैनन् भने त्यो एकादशीलाई त्यागेर द्वादशीको व्रत लिएर त्रयोदशीको दिन पारायण गर्नु। अब मैले अघि भने दुईटा मत छन्, एउटा वेद्य मत अर्धरात्रिवाला, अर्को वेद्य मत चाहिँ अरुणोदयवाला। त यो दुईटै मतमा पन्थ छन्, सम्प्रदाय छन्। कुनै सम्प्रदायले अरुणोदय बेलालाई लिएर 54 घडीसम्म एकादशी हुँदा मजाले लिन मिल्छ भनेर अनि वैष्णवा नाम र स्मार्ता नाम लेखिदिए। तर वास्तवमा एकादशी उपासना गर्ने हो भने, हैन, कुनै पनि व्रत उपासना गर्ने हो भने शुद्ध के हो अशुद्ध के हो त्यो बुझ्नु पर्दैन। मैले लिँदै गरेको जुन व्रत छ अथवा उपासना छ सही छ कि गलत छ त्यो बुझ्नु पर्दैन। शास्त्रका मतहरू हामीले चुन्नु पर्दैन। तर एउटा कुरा यसो भनिरहँदा गुरु परम्पराबाट आएको कसैको मत छ भने त्यो मतलाई नकार्न मिल्दैन, किनकि त्यो त आचार्यको आदेश हो। आचार्यको आदेश अनुसार गुरु परम्परा अनुसार जो तपाईको चलिआएको छ त्यसलाई पनि त्याग्न मिल्दैन। तर तपाई गुरु परम्परामा हुनुहुन्न र तपाई एकादशीको उपासना गर्न चाहनुहुन्छ भने यो कुरालाई बुझ्नुहोस् राम्रोसँग। एक दिनको कुरा हो, पद्म पुराणमा अब म यो कथा बताउँछु। हेर्नुहोस्, यो कथालाई राम्रोसँग आफू पनि सुन्नुहोस्, अरूलाई पनि सुनाउनुहोस्, बार बार सुन्नुहोस् यो कथालाई। मैले बनाएर भनेको होइन, यो भविष्य के अरे यो चाहिँ पद्म पुराणको विशुद्ध कथा म तपाईहरूलाई बताउँछु। शुक्रेण मोहिता विप्रा दैत्यानां कारणेन तु पुष्ट्यर्थं दशमी विद्धं कुर्वन्ति हरिवासरम्। एक दिनको कुरा हो, ब्रह्माजी जानुहुन्छ भगवानसँग र भगवानसँग भन्न लाग्नुभयो, प्रभु शुक्राचार्यले यो संसारमा यस्तो ठुलो माया फैलाइदिनु भयो। शुक्राचार्य मुनिले जो शिवका परम भक्त राक्षसका कुलगुरु हुनुहुन्थ्यो, उहाँले यस्तो ठुलो मोहजाल फैलाइदिनु भयो, जुन मोहजालको कारण मान्छेले दशमीले छोएको एकादशी लिन्छन्। दशमीले छोएको एकादशी लिने बित्तिकै के हुन्छ त भन्दाखेरि असुरको शक्ति वर्धन हुन्छ प्रभु। त्यही भएर हिरण्यकश्यपु नामको दैत्यले ब्रह्मालाई शुद्ध कब्जामा राख्यो। ब्रह्मा, सरस्वती अनि इन्द्रादिक देवता, सबै देवतालाई आफ्नो वशमा राख्यो। आज यो दुस्साहस किन गर्यो भन्दा यो सारा संसारमा सबैले दशमीले छोएको एकादशी लिन थाले, जसको कारण अब देव शक्तिको वृद्धि होइन, असुर शक्तिको अभिवृद्धि भइरहेको छ। एउटा कुरा प्रष्ट हुनु होला, आसुरी शक्तिको अभिवृद्धि हुन्छ भन्नुको तात्पर्य दुईटा छन्। हामीले देवताको लागि, भगवानको लागि, भगवानको पुष्टि खुसीको लागि व्रत बस्छौँ, तर तपाईँको व्रतले भगवान नभई राक्षस चाहिँ खुसी भइदियो भने, राक्षसको चाहिँ शक्ति वृद्धि भयो भने, उनीहरूको शक्ति वृद्धि भएपछि त्यो शक्ति त हामीलाई नै दिने हो। त्यही भएर हामीभित्र आसुरी शक्तिको अभिवृद्धि हुन्छ, हामीभित्र आसुरी शक्तिको अभिवृद्धि हुन्छ। जसले दशमीले छोएको एकादशी लिन्छ त्यो व्यक्तिमा धेरभन्दा धेर क्रोध आउने, अहङ्कार आउने, हैन, म जति ठुलो छैन, म जति धर्म गर्ने कोही छैन भन्ने जस्तो हुने। र हामी भन्छौँ म यत्रो धर्म गर्छु, यत्रो निष्ठापूर्वक प्रभुको सेवा गर्छु, यत्रो धेरै एकादशीको व्रतहरू म निष्ठापूर्वक लिन्छु, तर पनि मेरा छोराछोरी त पुरै नास्तिक भए, विधर्मी भए। हामी गुनासो चाहिँ सुनाउँछौँ, तर प्रष्ट शास्त्रमा के लेखियो भने दशमी युक्त एकादशी व्रत बस्नाले के हुन्छ त भन्दाखेरि तस्य पुत्र विनाशनम, ज्येष्ठ पुत्र विनाशनम, संसारको सन्तानको क्षय हुन्छ, धन दौलत वृद्धि हुँदैन, धन दौलतमा सह हुँदैन, घरमा लडाइँ झगडा हुन्छ, घरमा पनि त्यति शान्ति हुँदैन, छोराछोरी बाउटिन्छन्, छोराछोरी अर्कैतिर कुद्न खोज्छन्, भनेको नमान्ने हुन्छन्, धर्म कर्म बिर्सिँदै जान्छन्, नास्तिकता फैलिँदै जान्छ त्यो परिवारमा। कहिले भन्दा दशमीले छोएको एकादशी लियो भने। त्यसैले आज ब्रह्माले सबै कुरो निवेदन गर्नुभयो। आसुरी शक्तिको अभिवृद्धि हुँदै गएपछि अब धर्म कसले गर्छ, या हाम्रो सनातन परम्परालाई कसले बचाउँछ भनिदिनु पर्यो, केही न केही उपाय गरिदिनु पर्यो प्रभु भनेर जब भगवानसँग ब्रह्माले प्रार्थना गर्नुहुन्छ, भगवानले ऋषिलाई पठाउनुहुन्छ, मार्कण्डेय ऋषिलाई। मार्कण्डेय गच्छ भद्रं ते भूर्लोके हि ममाज्ञया दशमी वेद्य विषये मायां शुक्रस्य नाशय। हे मार्कण्डेय मुनि, तपाईँ जानुहोस् पृथ्वी तलमा, पृथ्वी तलमा गएर जति पनि विप्र ब्राह्मणहरू, जति पनि मेरा साधकहरू आज शुक्राचार्यको मायामा हाम्रा पुर्खाले, हाम्रा जिजुबाजेले यही गरे, म पनि यही गर्छु भन्दै अथवा त्यो शास्त्रबाट वञ्चित हुँदै एकादशीको निर्णय के हो त्यो थाहा नपाइकन खालि दशमीले छोएको एकादशी लिन्छन्। ती दशमीले छोएको एकादशी लिनेवाला मेरा सबै भक्तहरूलाई गएर सम्झाऊ र त्यो शुक्राचार्यको मायाबाट यिनीहरूलाई उपरति गराऊ।
शुक्राचार्यको मायाबाट यिनीहरूलाई जोगाऊ र सद्धर्म सत्कर्म गर्ने बनाऊ भनेर आज भगवानले मार्कण्डेय ऋषिलाई भन्नुभयो। कृते तु तद्दिने विद्धे सन्तानस्य च संशय सप्त जन्मानि नश्यन्ति धर्मस्य च धनस्य च। मार्कण्डेय महामुनि यो धरातलमा आउनुहुन्छ। तिनै मार्कण्डेय मुनि जसले नरनारायणलाई प्रसन्न गरेर आज भगवानको बलवत्ती मायाको दर्शन गर्न चाहन्थे, त्यस्ता मार्कण्डेय महामुनिले आज यो धरातलमा आएर सम्झाउन लाग्नुभयो। कृते तु, हेर्नुहोस्, भगवानको आज्ञा हो, मैले केही भनेको होइन, मेरो प्रभु भन्नुहुन्छ, मेरो भगवान भन्नुहुन्छ कि जसले मेरो एकादशीको दिन अथवा दशमीले छोएको दिन एकादशीको व्रत बस्छ भने त्यो सप्त जन्मानि नश्यन्ति धर्मस्य च धनस्य च, 7 जन्मसम्म त्यसलाई धर्म पनि प्राप्ति हुँदैन। र अर्को के हुन्छ भन्दाखेरि धनस्य च, धनबाट पनि डाँडो काट्दै जान्छ, धन पनि सकिँदै जान्छ, धन पनि सकिँदै जान्छ। र सन्तानस्य च संशयम्, उसका सन्तान बिस्तारै नासिँदै जान्छन्, त्यो कुल नासिँदै जान्छ, त्यो परम्परा नासिँदै जान्छ। त्यसैले दशमीले छोएको एकादशी नलिनुहोस् भनेर मार्कण्डेय मुनिले भन्न लाग्नुभयो। र यहाँ भन्नुहुन्छ, दशमी शेष संयुक्तां य करोति सुमन्दधीः एकादशी फलं तस्य न स्यात् द्वादश वार्षिकीम्। 12 वर्ष एकादशीको व्रत बसे पनि त्यसलाई फल छैन। यहाँ भन्नुहुन्छ, अत्र मूढ महीपाल विध्वंसो ये नरासुराः शुक्र प्रसारिता च मायया सुरकारणा। जसले तामसी भोजन गर्दछ, एउटा कुरा याद गर्नु, तामसी भोजन गर्दछ, राजसी भोजन गर्दछ, हैन, र आफूले आफूलाई विद्वान मान्दछ भने यस्ता कुरामा विश्वास उसको हुँदैन। किन त भन्दा त्यो भोजनमा पनि शुक्रको माया छ। शुक्राचार्यको मायाद्वारा मोहित भएपछि उसले शास्त्रलाई बुझ्दैन, उसले जति मैले बुझेँ त्यही ठुलो कुरो हो भनेर त्यो मात्रै बुझ्छ। त्यही भएर त्यस्ता विद्वांसः, त्यस्ता विद्वानहरू के हुन्छन् त भन्दाखेरि शुक्राचार्यको मायाबाट मोहित भएर दशमीले छोएको एकादशी लिन्छन्। मान्दैन यो वेद र के हो, हामीले नजानेको कुरो, जहाँसुकै जेसुकै लेखेको होस् म त यही लिन्छु भन्दै जबरजस्ती गर्छन्। हेर्नु त, त्यो किन त्यसो गरेको भन्दा शुक्राचार्यले बुद्धि तानिदिनु भयो। शुक्राचार्यले उसको जुन मोहमा उसलाई पारिदिनु भयो। त्यसै कारणले उसले त्यस्तो बोल्छ र त्यस्तो गर्छ, यो प्रमाणहरू हेर्न चाहँदैन। पूर्ण विद्या मुपोसेत नन्दाम्बेल बलादपि भनेर यहाँ अर्को कुरो बताउनुहुन्छ। उपोष्य द्वादशी शुद्धा त्रयोदश्यां तु पारणम् योन्यथा कुरुते मोहान नाशनम प्राप्यते शुभात्। कसरी भन्छ नि त, एकादशीको व्रत लिनु छ अनि के द्वादशीको व्रत लिएर त्रयोदशीमा पारायण गर्नु, यो कुनै युक्तियुक्त हुन्छ? द्वादशीमा पो खानुपर्छ, द्वादशीमा पो व्रतलाई पुरा गर्नुपर्छ भन्छन् त, यो के हो हजुर?
त्यसको लागि यो श्लोक बताउनु भयो कि वास्तवमा यो मैले अहिले उच्चारण गरेको भविष्य पुराणको श्लोक। त भविष्य पुराणको यो श्लोकलाई तपाईले मनन गर्नुहोस्। योन्यथा कुरुते मोहान नाशनम प्राप्यते शुभा। ऊ के हुन्छ त भन्दाखेरि द्वादशीको दिन जसले व्रत बस्दछ त्यसले त्रयोदशीको दिन पारायण गर्नुपर्छ। यो त शास्त्रमा प्रष्ट उल्लेख छँदैछ, यो प्रष्ट लेखिएकै छ भने हामीले यसमा कुनै कुरै अब्जेक्सन गर्ने कुरै भएन। दशम्यां नैव विद्यायां एकादश्यमुपोषिता तस्यायु क्षीयते नित्यं नारदोहं ब्रवीमि तः। सन्तति च विनश्यन्ते सत्यं सत्यं नान्यथा। अब नारदजीले बताउनुहुन्छ है, नारदजीले बताउनुहुन्छ आफ्नो ग्रन्थमा, जसले दशमीले छोएको एकादशी लिन्छ तस्य आयु क्षीयन्ते, त्यसको आयु बिस्तारै बिस्तारै क्षीण हुँदै जान्छ। जति जिउनु पर्ने हो त्यो जिउने आयु अलिक कम हुँदै जान्छ। अर्को के हुन्छ भन्दाखेरि सन्ततिश्च विनश्यन्ते सत्यम सत्यम न संशय। नारदजी भन्नुहुन्छ सन्ततिहरूलाई पनि असर गर्छ। यो चाहिँ मैले सत्य भनेको, सत्य भनेको, सत्य भनेको है। यो कुरा हामीले मनन गर्नु पर्यो। अब विष्णु रहस्य तन्त्रमा के लेखियो त? विष्णु रहस्यमा सुरा बिन्दु समायुक्तम तत्सर्व्यम मध्यतां व्रजे। दशमीले छोएको एकादशी, एकादशी त कति राम्रो, आहा हैन। जस्तो मान्यौँ यो जल छ है, निर्मल जल छ, कति राम्रो जल छ हैन। अब यसमा एक थोपो विष मिल्यो भने खानु कि फ्याल्नु? ए मैले फिल्टर गरेको यति राम्रो उमालेर सेलाएको पानी कति राम्रो जल छ, म त पिउँछु, एक थोपोले के गर्छ विषले? खायो भने के हुन्छ? मरिँदैन। राम्रो एउटा बटुकामा गङ्गाजल ल्याउनु है, गङ्गाजल भरेर एउटा बटुकामा ल्याउनु भयो, अनि त्यसमा मदिरा पर्यो एक थोपो, एक थोपो मदिरा पर्यो भने के त गङ्गाजल भयो? अब होइन, मैले त्यत्रो दुःख गरेर गङ्गाजीबाट ल्याएको यो गङ्गाजल पवित्र छ, एक थोपो मदिरा परिगयो त के भयो त भनेर के त्यो गङ्गाजल अब चलाउन सकिन्छ? सकिँदैन। त्यही भएर ब्रह्मवैवर्त पुराणमा लेख्नुहुन्छ सुरा बिन्दु समायुक्तम तत्सर्वम मध्यताम रजे। एक थोपो मात्रै पनि सुरा त्यो गङ्गाजलमा पर्यो भने त्यो पुरै बटुकाको गङ्गाजल सुरामय बन्छ, मदिरामय बन्छ। त्यस्तै दशमीले छोएको एकादशी त्यो के हुन्छ? जसरी बटुकामा राखेको गङ्गाजलमा एक थोपो मदिरा मिसिए समान हुन्छ। अब त्यसलाई के गर्ने? त्यो गङ्गाजललाई त्याग दिनु पर्यो कि परेन? फालिदिनु पर्यो कि परेन? गङ्गाजल नभएपछि के गर्ने? त्यति गङ्गाजल थियो लौन नि त्यो पनि फाल्नु पर्यो, अब के गर्ने? गङ्गे च यमुने चैव गोरा गोदावरी सरस्वती, हे गङ्गा हे यमुना हे सरस्वती हे कावेरी, सबै यही जलमा आएर बस भने अर्को जललाई जल बनाउनु परेन। हे एकादशी माता, आज तपाईँ त दशमीले छोएको वेद्य हुनुहुँदो रहेछ, त्यसैले मैले त तपाईँलाई त्यागिदिएँ, अब द्वादशीमा आएर शक्ति सम्पन्न भई बस्नु है, म त द्वादशीको व्रत लिन्छु। ल, अनि द्वादशीको व्रत लिने आनन्दले त्रयोदशीको दिन पारायण गर्ने। द्वापरान्त होइन, म त दशमीले छोएको एकादशी ओ छिमेकीले त लिन्छन्, पल्लोले पनि लिन्छन्, तल्लोले पनि लिन्छन्, परकाले पनि लिन्छन्, ओरकाले पनि लिन्छन्। म त होइन दशमीले छोकै एकादशी अघिल्लो दिन लिन्छु है, 2 दिन पऱ्यो भने कसैको हुन्छ नि त। त्यसो गर्यो भने के हुन्छ भन्दा गान्धारीको कथा बताउनुहुन्छ स्कन्द पुराणमा। स्कन्द पुराणमा गान्धारीको विषयमा चर्चा गर्दै भन्नुहुन्छ, द्वापरन्ते तु गान्धारी कुरु वंश विवर्धिनी करिष्यति च सेनानी मूढ भावात् शिखिध्वजः तेन पुत्र शतं तस्य नाशमेष्यन्त्य संशयः। यो स्कन्द पुराणमा महाभारत घटना घट्नुभन्दा पहिले लेखिएको रहेछ, त्यसैले यहाँ भविष्यकालको प्रयोग गरियो। त यहाँ बताउनुहुन्छ गान्धारी जस्तो विद्वान के अरे ऊ त विदुषी थिइन् नि त, गान्धारी पतिव्रता पनि थिइन्, तर पनि उनले होइन हाम्रा माइतमा यस्तै लिन्छन्, अरू कहाँ यस्तै लिन्छन्, म त यही लिने हो, दशैंले छोकै लिने हो। लिँदाखेरि के भयो त गान्धारीको? तेन पुत्र शतम तस्य, खोइ त 100वटा छोराको आमा आज अन्तिममा पिण्ड दिने कोही पनि भएन। देवरको छोराले दिनु पर्यो युधिष्ठिरले पिण्ड, पिण्ड दिने आफ्नो कोही पनि भएन। त्यसैले दशमीले छोएको एकादशी नलिनु भने। अब धेरैवटा प्रमाणहरू दशमीले छोएको नलिनु भनेर छन्। निशा मध्याम परित्यज्य दशमी चेत पराङ्गताः, है ब्रह्मवैवर्त पुराण, स्कन्द पुराण, अनेक पुराणहरूमा यो बताइयो कि वास्तवमा दशमीले छोएको एकादशी नलिनु। त्यसैले धेरै कुरा भन्दै जाँदा धेरैभन्दा धेरै प्रमाण यदि दशमीले छोएको एकादशी नलिने प्रमाण छन् भने कुनै कुनै प्रमाणहरू शास्त्रमा हुन सक्छन् जसमा दशमीले छुँदा पनि एकादशी लिँदा हुन्छ भन्ने प्रमाणहरू हुन सक्छ। तर वास्तवमा एकादशी उपासकहरूले धेरै प्रमाणहरू जहाँ हुन्छन् त्यसलाई कदर पनि गर्नुपर्दछ। त्यसैले वास्तवमा एकादशी लिँदा दशमीले छोएको एकादशीलाई त्यागेर द्वादशीको व्रत लिनु, यदि दशमीले छोएको छैन भने त्यही एकादशीको व्रत लिनु भन्ने एउटा शास्त्रीय प्रमाण हो। त्यसैले म अन्तिममा पनि हजुरहरूसँग के निवेदन गर्न चाहेँ भने वास्तवमा हाम्रो गुरु परम्पराबाट कसैको चलिआएको छ एकादशी बान्ने, 54 घडी 52 घडी होइन, त परम्पराबाट चलेर जसले गएको छ त्यो परम्परा अनुसार नै मान्नुहोस्, गुरु परम्परा अनुसार। तर शास्त्रीय परम्परा अनुसार होइन, हाम्रो ग्रन्थहरूमा चाहिँ के छ त यसको विषयमा? म ग्रन्थले भनेको कुरा चाहिँ मान्छु, म अहिले कुनै परम्परामा गएको छैन र म शास्त्र अनुसार सनातन पद्धति अनुसार म कर्म गर्न चाहन्छु यदि भन्न चाहनुहुन्छ भने दशमीले छोएको एकादशीलाई त्याग दिनुहोस् र द्वादशी युक्त एकादशीको व्रत गर्नुहोस्, अथवा 8वटा महाद्वादशी परेको खण्डमा ती महाद्वादशीकै व्रत गर्नुहोस् एकादशीलाई त्यागेर। यिनै कुराहरू छन् कि कसैले अघिल्लो दिन मान्ने, हाम्रो त गुरु परम्परा अनुसार भनेर अघिल्लो दिन मान्ने, हामी त वैष्णव होइनौँ त्यही भएर अघिल्लो दिन ल, वैष्णव भने चाहिँ क्या हो? वैष्णवको शाब्दिक अर्थ हो विष्णु हो अयम वैष्णव। हामी भगवानका सन्तान हौँ भन्ने सत्य वचनलाई जसले कबुल गर्यो कि म भगवानको, म ईश्वरको हुँ भनेर जसले कबुल गर्यो नि, विष्णु हो अयम वैष्णव अथवा विष्णु हो वयम वैष्णव, हामी भगवानका हौँ इति, त्यही भएर हामी वैष्णव। हामी वैष्णवले गर्नुपर्ने के त भन्दाखेरि भगवती माता तुलसीको सेवा, गौमाताको सेवा, शालग्राम भगवानको सेवा र एकादशीको व्रत। यति गर्छौँ भने हामी सबै भगवानका भक्त र परम वैष्णव हौँ। र हामी परम वैष्णवहरूले गर्नुपर्ने एकादशीको विधि र नियम अनुसार यदि हामीले गर्यो भने अनि मात्रै त्यसको पूर्ण फल प्राप्ति हुन्छ। नभए फल 12 वर्ष एकादशीको व्रत बसे पनि फल प्राप्ति हुँदैन। यो कुरो त मैले अघि नै सुनाइसकेँ। त्यसैले सज्जन, अहिले तपाईँहरूले श्लोकका यत्रा धेरै प्रमाणहरू, शास्त्रका प्रमाणहरूद्वारा विवेचन गरिरहँदा पक्कै पनि बुझ्नुभयो, तपाईँले खोजेको प्रश्नको उत्तर अवश्य पनि मिल्यो होला। यदि अझै पनि मिलेको छैन भने पुनः तपाईँहरू प्रश्न गर्न सक्नुहुन्छ र प्रश्नको उत्तर दिने म अवश्य पनि प्रयास गर्नेछु भन्दै अहिलेलाई भने यस भिडियोबाट ओझेल हुन चाहन्छु। हस्त, धन्यवाद। राधे श्याम।